स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। र आज म यता बिब्लाटे साइडमा आएको छु है। म यसरी प्लास्टिक टिप्दै हिँड्दैछु। प्लास्टिक टिप्न पाउँदा कस्तो खुसी लाग्छ। हुन त मैले यो प्लास्टिक टिप्न पाइरहँ भन्ने कुरा चाहिँ होइन, तर जतिजनाले यो फोहोर फालिरहनु भएको छ, यो माटो बिगारिरहेछ, यो माटोमा चाहिँ भएका यस्ता प्लास्टिक र बोतल टिप्दाखेरि चाहिँ हाम्रो शरीरमा परेका जुम्रा उपुयाहरू निकालेको जस्तै अनुभूति हुन्छ होला जस्तो लाग्छ मलाई। बेखुसी चाहिँ किन छु, किन हामी मानिस चाहिँ अचेत छौँ जस्तो लागिरहेछ। वरिपरि यस्ता प्लास्टिक र बोतलहरू देख्न नपाएको भए झन् धेरै खुसी हुन्थे। यो देखेको प्लास्टिक र बोतललाई टिपेर यति गर्न पाउँदा पनि अत्यन्तै खुसी छु म। अहिले हाम्रा उम्मेदवारहरू गाउँघरमा पुगेका छन्। ठुल्ठुला आमसभाहरू हुन्थे पहिला पहिलाको निर्वाचनमा, यसपालि खासै त्यस्तो के अरे आमसभाहरू हुन सकेका छैनन्। किन आमसभा भएनन् होला भन्ने खालको एउटा खालको प्रश्नहरू पनि जन्मिएका छन्। तपाईँहरूलाई के लाग्छ यो यसको विषयमा पनि तपाईँहरूले पनि आफ्नो विचार राख्नुहोला है त। के छ तपाईँहरूको गाउँ समाजमा? यदि तपाईँ एउटा पार्टीमा आस्था राख्नुहुन्छ भने अर्को पार्टीलाई असर गर्ने काम नगरौँ, सम्मान गरौँ बरु स्वतःस्फूर्त। किनभने जनतामा आफ्नो कुरा स्वस्थ रूपमा लिएर जानु पर्यो, बुझाउनु पर्यो। बुझाइसकेपछि उनीहरूले सम्मानपूर्वक भोट दिए, जिताए भने त त्यो ठुलो कुरा हो। तर जालझेल गरेर होइन, धाक धम्की गरेर जितेर पनि त्यसले त देशलाई निकास दिन सक्दैन। अनि जसको चाहिँ विचार राम्रो छ, देश बन्ने खालको छ, एजेन्डाहरू होइन, नीतिहरू, ती व्यक्तिहरूलाई सुनेर सही प्रकारले चाहिँ नागरिकले आफ्नो सही विवेक प्रयोग गरेर जिताएका व्यक्तिहरूले मात्रै भोलि देश विकास गर्न सक्छन् होला। त्यसकारण अहिले जुन किसिमको जालझेलका कुराहरू छन्, विभिन्न भाँडभैलो गर्ने, झडप गर्ने, यो राम्रो होइन। संयमता अपनाउनु एकदमै जरुरी छ। यसको लागि अनुरोध गर्छु। धेरै मान्छेले गर्छौँ गर्छौँ भने, तर उनीहरूले नै ठाउँमा पुगेर नगरेको कारणले यस्ता आक्रोशहरू आज जनताको छ। त्यही दुःख पाएकै कारणले गर्दाखेरि आफ्नो आक्रोश चाहिँ गलत ठाउँमा प्रयोग गर्यो भने यसले फेरि कस्तो दुर्गति निम्त्याउने हो भन्ने कुरा चाहिँ फेरि हामीले आकलन चाहिँ सायद अलि बुद्धिजीवी विज्ञहरूले मात्रै गरिरहेका छन्। त्यो कुराहरू पनि अलि विज्ञहरूको कुराहरू पनि हामीले चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ। सो यति भन्न चाहन्छु। हामीले अब फागुन 21 नजिकिँदै गर्दाखेरि को व्यक्तिलाई भोट गर्ने भन्ने कुरा निर्क्यौल गर्नु आवश्यक छ। हजारचोटि सोचेर भोट दिउँ, आफ्नो मत अधिकार प्रयोग गरौँ। कसैले माग्यो भन्दैमा, कसैले लालच देखायो भन्दैमा, कसैले धम्क्यायो भन्दैमा होइन कि आफूले को व्यक्तिलाई चाहिँ भोट दिँदाखेरि विश्वास लाग्छ, मैले दिएको मत चाहिँ सही ठाउँमा सदुपयोग गर्छ अनि देशको विकास गर्छ भन्ने लाग्छ, त्यही व्यक्तिलाई भोट दिउँ भन्न चाहन्छु। र प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्नको लागि हामी सबैले अहिलेदेखि नै सचेत रहौँ, बानी बसालौँ, बालबालिकाहरूलाई पनि सिकाउँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।